ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2081 साल माघ महिना 7 गते सोमबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ गिरावट भएको छ। पहिला 250 रुपियाँ सङ्घको रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ घटेर 240 रुपियाँ सङ्घको रेट कायम भएको छ। 240 रुपियाँ सङ्घको रेट कायम हुँदा किसान दाजुभाइहरूले कोल्ड स्टोर रेट पाउने भनेको 230 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा तपाईँको ठाउँमा अहिले कति रेट कायम भएको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू, यदि जाडोमा दुःख गरेर धेरै लगानी गरेर उत्पादन गरिरहेको कुखुराले झनै राम्रो रेट पाउला भन्ने हामी किसानहरूले आशा गरेका थियौँ, तर रेट हेर्ने किसानको हितमा नरहिकन किसानको विपरीत रहेर रेट कायम भएको छ। जुन हेर्ने भने किसानको आफ्नो लागत मूल्य पनि उठ्दैन, लागतको मूल्य पनि नउठ्ने तरिकाले चाहिँ रेट कायम भएको छ। र सम्पूर्ण कुखुरा पालन व्यवसाय सङ्घ जसले रेट यो कायम गरिरहेको छ र तपाईँको यो नेपाल सरकारलाई म के भन्न चाहन्छु कि यदि तपाईँहरूले चाहनुहुन्छ नेपालको यो पोल्ट्री व्यवसाय रहोस् भन्ने चाहनुहुन्छ भने किसानको हितमा रहेर रेट कायम गर्न जरुरी छ। किसानको उत्पादन लागत कति छ त्यसलाई बुझेर मात्रै रेट कायम गर्न जरुरी छ। नत्र भए नेपालमा जुन हिसाबले अहिले उत्पादन घटेको छ नि, कुनै दिन आउँछ शून्य उत्पादन हुन्छ नेपालमा कुखुराको। त्यही भएर नेपालको कुखुरा पालन व्यवसायलाई बचाउनु छ भने किसानको उत्पादन लागत, किसानलाई चाहिने सुविधाहरू सबै दिन एकदमै जरुरी छ। र साथीहरूको आज भिडियोलाई लामो नगरी यति भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। आगामी समयमा पनि म हजुरहरूलाई कुखुरा पालन सम्बन्धी अन्य जानकारीहरू यस च्यानल मार्फत ल्याउनेछु। त्यही भएर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।